10,000, 20,000, 30,000, 50,000 सम्म तिनीहरूको लिन्छन्। र तपाईँको लागि चाहिँ फ्री अब एउटा हौसला पनि होस् होइन।
हजुर। हजुर।
हङकङ युके कन्सर्टमा जाने एउटा कलाकार व्यक्तिहरूले तपाईँको हौसला रहोस् होइन।
हजुर। हजुर।
तपाईँ एउटा अपाङ्गता पनि हो होइन, बच्चाले मसिनो छ, श्रीमान पनि बितेको हो भनेर उहाँले बिचरा हौसलाको लागि भए पनि आर्थिक भौतिक सबै रूपमा उहाँले सहयोग गर्नुभएको छ।
हजुर।
हेर्नुहोस् त,
हजुर, उहाँहरूलाई धेरै धेरै धन्यवाद। दाइ दिदीहरू आउनुभयो रहेछ।
मान्छे कतिको मनकारी हुँदो रहेछ त, थाहा भयो त।
थाहा भयो दाइ।
पछि यी बच्चाहरू, यो मसिनो बच्चाहरू तिमीले ठुलो पारेर के बनाउँछौ तिमी?
खोइ बनाउने त आर्मी अनि पुलिस बनाउनु मन थियो। एउटाले टाउको फुटायो, एउटाले हात भाँच्यो, त्यो त बनाउन सकिन्न होला।
यो दुईवटा बच्चालाई यहाँ हेर त कति यहाँ चाहिँ यो अब समाजसेवी बनाउनु यस्तै विभिन्न रूपमा एकजनाले गर्दाखेरि कति धेरै हुँदछ।
हजुर। हजुर।
सबै मान्छेले यस्तो तरिका तपाईँको जस्तै काम गर्यो भने सबै पीडित हुनु पर्दैन।
हजुर। हजुर।
अब यहाँदेखि माथि आफूले पनि अलिअलि बल गर्ने हुन त अब काम गर्न त सक्दैनौ होला।
हजुर। सक्दिनँ।
अब के गर्छ यो, अब यो टिन अब कतै कसैले सहयोग गर्छ कि के हेर्छौँ हामी पनि होइन। अनि यो टिन सिन लगाइयो भने तिमी अब यहाँ त बस्नु पर्छ, तिम्रो त नम्बरी जग्गा हो नि त, कर तिर्नुपर्छ नि फेरि अर्को सालदेखि,
हजुर। हजुर। खोइ के गरी तिर्नु र मैले त खोइ काम पनि गर्न सक्दिनँ। अब नानीहरूलाई के गरी खुवाउनु, कर कसरी तिर्नु, गाह्रो छ।
गाह्रो छ होइन। यो हात यो चाहिँ बन्दै नचल्ने है होइन।
अह, चल्दैन।
यो त तातो छ, यो तातो छ, यो चिसो छ त,
अँ, यो जाडो महिनामा यस्तै हो, जति गरे पनि कहिले तात्दैन।
यो चिसो, यो यति नै हुँदैन।
अँ, हुन्छ।
यसो यसो यो अम्लर चलाउ त चल्दैन।
अह, चल्दैन।
अनि यो खुट्टा होला एउटा,
अँ, यो
दुख्छ दुख्दैन?
दुख्छ, काट्यो भने खुनीहरू आउँछ, अनि अलिकति ठोक्यो भने दुख्छ।
दुख्छ।
हजुर।
ल, देश विदेशमा सुरुदेखि तपाईँलाई सहयोग गर्नुभएको छ सबैले। ल, सायद यो भिडियो सेयर हुँदै हुँदै, कमेन्ट हुँदै हुँदै सायद लक्ष्मीले पनि हामीले सहयोग गरेको थियौँ भनेर चाहिँ यो, अनि लक्ष्मीले सहयोग गरेर चाहिँ यत्रो घर बनाइदिएछ देवेन्द्र लिम्बूको तिनजुरेले भनेर चाहिँ सम्झिनु हुने सम्पूर्णलाई के भन्न चाहन्छ ल त?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद भन्न चाहन्छ।
हजुर, अनि पहिले पनि सहयोग गरेको थियौँ, फेरि पनि लक्ष्मीले यस्तो भनी भनेर मन चाहिँ नदुखाइदिनु होला, जति सक्नुहुन्छ।
त्यति नै सहयोग गरिदिनु होइन, त्यति नै सहयोग गरिदिनु होला भनेको।
हजुर। हजुर। हजुर।
फेरि फेरि सहयोग मागो लक्ष्मीले भनेर चित्त दुखाउँछ भनेको, दुखाउँछ पनि त नि, अब जति गर्दा पनि नहुने भन्छ होला होइन।
हजुर। जति दियो यो त त्यति माग्दै पो रहेछ नभनिदिनु होला।
त्यसो चाहिँ नभन्नु होला। दर्शकबिन बुझिसक्नुभयो, उहाँ एक हिसाबले होइन अशक्त भएको कारणले पनि उहाँले सहयोग मागिरहेछ, तर सधैँ उसले मागी नै खाएको। कहाँ कहाँ मागी खान्थ्यो पहिला सुरु सुरुमा?
म पहिले बिहे गरेपछि हलेसीमा मन्दिरमा बसेर पनि मागेरै खाएको।
कति वर्ष माग्यो त्यहाँ
मैले वर्ष त होइन, 8-9 महिना चाहिँ मागेरै खाएको।
मागेर? न त उपाय थिएन नि त, अब काम गरौँ भने नसकिने होइन।
हजुर, थिएन। हजुर।
अझै पनि केही छैन, तपाईँले अझै पनि यहाँ माथि गएर माग्दा केही फरक पर्दैन। तिमी भनेको एउटा अपाङ्ग हो, तिम्रो न श्रीमान छ, न दायाँ छ, न बायाँ छ।
हजुर। हजुर।
यस्तो यो खालको बच्चा हेर्नुहोस् त दर्शकबिन, यस्तो खालको बच्चा एउटा अपाङ्गताले के गर्छ है। अनि त्यो खालको सिचुएसन छ। तपाईँले बुझेर सहयोग गरिदिनु भने उहाँलाई ठुलो धर्म हुनेछ है। यहाँनिर चाहिँ श्रमदान चलिरहेछ, तपाईँले बारम्बार अपडेट गराउँछु म। बिचरा यो घर बन्दाखेरि उहाँ धेरै खुसी पनि छ। तिमी यहाँ यो यसरी घर बनाइदिन्छ भनेर सोचेको थिएन?
अह, म त लाग्थ्यो बुढा मरेपछि नेपाल फर्किँदाखेरि अब त्यो कुरा गरेपछि त अझै पनि आँसु आउँछ होइन।
नरुनु, अब के चाहिँ गर्छौ, तिम्रो भाग्यमा यति छ होइन। जे जसो भए पनि सहयोग गरेकै हो। सम्पूर्ण देश विदेश, युके, हङकङ, पर साउदीदेखि मलेसिया जहाँ बस्नुहुने पनि मनले मान्ने मान्छेले सहयोग गरिरहेछ, गर्छ पनि होला होइन।
हजुर। हजुर।
तर यो घर बनिदेखि चाहिँ गरेको छैनन्। एकजना हाम्रो हर्का लिम्बू र बबिता लिम्बू, तेह्रथुम जिल्लाको म्याङलुङ नगरपालिका वार्ड नम्बर 5 ओम्फुवाकोले चाहिँ 15,000 गरेको छ।
अनि हङकङबाट एउटा दिदीले गर्नु खोज्दैछ, अनि युकेबाट एउटा दिदीले गर्नु खोज्दैछ, दुईजना दिदीले गर्नु खोज्दैछ। जे भने अलिअलि पठायो भने पनि अलिकति चाहिँ थपथाप हुन्छ क्या,
हजुर, उहाँहरूलाई पनि धन्यवाद।
दिन चाहनुहुन्छ।
हजुर।
अब तिम्रो त नागरिकता बनाउनको लागि हामी खोटा गयौँ, विभिन्न रूपमा दुःख पायौँ होइन।
हजुर।
त्यहाँदेखि आएपछि दसैँमा त्यतिकै छोडिदियौँ, तिहारमा त्यतिकै छोडिदियौँ।
हजुर।
त्यसपछि यो घर बनाइदिन्छ जस्तो मनमा लाग्थ्यो कि लाग्दैन थियो?
लाग्थ्यो।
किन, कसरी विश्वास लाग्थ्यो मलाई? हामी रवि किरण मलाई विश्वास लाग्थ्यो?
जब म एउटा परालको कुन्युमा थिएँ, त्यहाँ भेटेर अनि धेरै यो भिडियोहरू हामीले धेरै बनायौँ। अनि तपाईँहरूले मलाई भाडामा राखिदिनु भयो, चामल सब्जीहरू किनिदिनु भयो नि। त्यहाँदेखि दाइहरूले घर बनाइदिनु हुन्छ भनेर मलाई पुरा विश्वास थियो।
दर्शकवृन्द हेर्नुहोस् त, एउटा होइन अशक्त अपाङ्ग एउटा लक्ष्मी जस्तोले त हामीले कति विश्वास गर्छ। 6-7 महिना भयो उहाँको अभियान चलाएको, तर पनि यसरी घर बन्छ बनाइदिन्छ भनेर पुरा ढुक्कासँगले विश्वास थियो। तर भाग्यवश उहाँको पैसा 4 लाख मात्रै थियो। 4 लाखले यो घर बन्छ त? तपाईँ आफै हेर्नुहोस्, यो घर त्यो बन्दैन। त्यो कारणले पनि हामीले तपाईँलाई म सेम तिनचोटि अनलाइन टिभीको प्रोपाइटर अथवा सञ्चालक देवेन्द्र लिम्बूले समेत म दुई हात जोडेर तपाईँलाई यो लक्ष्मी हाम्रो नानीलाई सहयोग गर्नुहोला भनेर चाहिँ म अनुरोध गर्दै र फलो गर्दै जानुहोला।
भयो। मेको पनि
भइहाल्छ नि त्यो टिनले, यति बेला छोपिहाल्छ नि त
टिनले भए पनि हुन्छ होइन।
त्यो अलिअलि मसला गिलो गिलो बनाउनु।
ल यो मोटर पनि सेभ गरेको
होइन, त्यो मसलाको उहाँनिर बिट बनाइहाल।
हामीले पनि सहयोग गर्नु माटो एक मुठी भए पनि हैन सहयोग हुन्छ होला भनेर ज्यादा बा बहुत माया लब्जोगाङ फेरि होला भन्नुपर्छ।
एक अञ्जली भए पनि माटो उठाइदिउँ।
अनि।
दुर्गा दुम्सा कुरा चाहिँ के छ?
यहाँनिर घर निर्माण हुँदै रहेछ। त्यो सानो एकजना अब लक्ष्मी बहिनीको घर निर्माण हुँदो रहेछ। उहाँ चाहिँ अलिकति अशक्त पनि हुनुहुँदो रहेछ र एकल महिला पनि हुनुहुँदो रहेछ होइन। नानीहरू पनि दुईजना मसिना देख्दैछु, मसिनै रहेछन् र उहाँको घर निर्माण हुँदै रहेछ। अब यो निर्माणमा जुट्नुहुने तपाईँ एकजना रविकिरण महादेन पत्रकारज्यू, युट्युबर, अनि एकजना एकदमै चर्चित युट्युबरै हुनुहुन्छ रातो कोट।
युट्युबर रातो कोट।
अब 5-4 जना आएको छौँ।
ए उहाँहरू दुईजना
चन्द्रलुङ्गा चन्द्र फुरुङ्गो डिरेक्टर साहब हुनुहुन्छ अनि एकदमै मिठो पाला पनि गाउनुहुन्छ है फेरि उहाँ त शब्द लेखक पनि हो।
डाइरेक्टर साहब हुनुहुन्छ। सेवारो पालाम बारे बारे गाउने यतापट्टि सेवारो आदाङबा।
अनि एकदमै
पछिल्लो समयमा मोडल हिरो
हाम्रो पछिल्लो समयमा मोडल हिरो उहाँहरूको फिल्म पनि मैले हेरेको छु, निम्जी फुङ, एकदम राम्रो छ।
बा त्यो पनि विज्ञापन नहेरी कहाँ हुन्छ होइन?
तपाईँहरू पनि हेर्नु है, हेर्नु पर्छ।
हामी कहाँ देखाउनुहुन्छ, कहिले देखाउनुहुन्छ?
अस्ति नै अब दमकमा त सो भइसक्यो, अब फेरि होला कतै।
ए हो सर, ल
हजुर हजुर।
हुन्छ, हाम्रो सो भइरहेछ अहिले।
उहाँ हिमाल सरबाटै सुरु गरौँ। उहाँ चाहिँ फेरि यस्तो पनि हुनुहुन्छ, जस्तो उहाँ चाहिँ यहाँ सघाउनु मात्र होइन, उहाँले चाहिँ जग्गा पनि होइन
यो चाहिँ नि अब हाम्रो लक्ष्मी बहिनी अघि अब दुर्गाज्यूले पनि भनिसक्नु भएको छ, एकल महिला पनि अनि अशक्त पनि।
त्यो पनि
त्यसो हुँदाखेरि तपाईँहरू मातहत नै देवेन्द्र अनि अब तपाईँ स्वयं तपाईँहरूको यो महान विचार महान काममा चाहिँ अब यो जग्गा यहाँनिर चाहिँ हामी चारजनाले गरेका छौँ।
महान त होइन।
यो सुखराज लिम्बू, सोनिया लिम्बू अनि एकजना हाम्रो अर्को लुङ्वा हुनुहुन्छ, अनि म नरेश तुम्बापो, अनि म लगायत चाहिँ हामीले, म लगायत होइन हामीहरूले चाहिँ नि यहाँनिर उहाँको अब एउटा घर बन्छ भने बिचली परेका उहाँ लक्ष्मी बहिनी चाहिँ अब राम्रो एउटा घरमा बस्ने वातावरण क्रिएट हुन्छ भने किन नगर्ने भन्ने हिसाबले हामीले जग्गा पनि यहाँ अब उहाँलाई दिएका छौँ।
नरेश।